नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष तपाईहरुले मेरा अघिल्ला भिडियोजहरूमा तिनका कमेन्ट सेक्सनमा गएर तपाईले आफ्नो स्टक, कुनै त्यस्तो स्टकहरू एनालाइसिस गरिदिनु होला भनेर राख्नुभएका स्टकहरूको your stock my analysis episode अन्तर्गत तपाईहरुलाई ती स्टकहरूको टेक्निकली चिरफार लिएर आउने प्रयत्न गर्दैछु। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्दाखेरि तुरन्त तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। पुनः एकपटक च्यानललाई सब्सक्राइब गरेर च्यानललाई थोरै ग्रो हुन चाहिँ मद्दत गरिदिनु होला भन्ने मैले तपाईँहरूसँग आशा गरेँ। भिडियोलाई अन्तिमसम्म चाहिँ साथ दिइदिनु होला। अब सुरु गरौँ साथीहरू आजको हाम्रो your stock my analysis अन्तर्गतको तपाईँले फिडब्याक सेक्सनमा राख्नुभएका स्टकहरूको चाहिँ टेक्निकल चिरफार। ओके, फर्स्ट अफ अल हाम्रो स्टक रहेको छ NGPL, Nyadi group power limited. कसै कसैले यसलाई चाहिँ एनगाडी पनि भन्छन्, हैन। सो अब यो स्टकको चाहिँ behaviour from satellite perspective if you want see then you see for long time, यो हेर्नुहोस् त, त्यो मजाले कन्सोलिडेसन भयो, त्यसपछि एउटा सफ्ट राइज दियो। You see the power of this consolidation, हैन। तपाईँले यस्तो पावर कन्सोलिडेसन, प्राइस कन्सोलिडेसनको पावरलाई तपाईँले बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, त्यसपछि यो मार्कअप एक्सन पछिको एउटा स्ट्रङ डिमान्ड जोन कहाँनिर छ भन्ने कुरा तपाईँले यो चार्टबाट हेर्नु पर्यो। Demand zone, strong demand zone is somewhere here, हैन, यो पोइन्टतिर थियो। एन्ड then after मार्कअपमा यो चढिराखेको बेलामा चढ्ने त होइन, हैन, त्यसको एउटा करेक्सन तपाईँले लिनु पर्यो। So once it is correction, अब यो करेक्सनमा पनि कस्तो छ त भन्दाखेरि if you C, यो त साफ करेक्सन छ, यस्तोमा त हामीले खासै काम गर्न सक्दैनौँ। त्यसपछि अर्को करेक्सन भयो, हैन, यो जोनमा के भयो त करेक्सन, प्राइस एक्सन चाहिँ प्राइस कन्सोलिडेसन लामो टाइम भयो, त्यसपछि एउटा राम्रो फल दियो, अनि त्यसपछि बल्ल यो डिमान्ड जोनमा चाहिँ ट्याप गर्यो। जसरी फल दियो त्यसरी नै भी सेपको प्राइस मोमेन्टम भनेको चार्ट एनालिसिसमा एकदमै इम्पोर्टेन्ट हुन्छ, चाहे त्यो अप जाँदाखेरि होस् चाहे त्यो डाउन जाँदाखेरि होस्, हैन। त्यो अपवर्ड जुन पिरामिड सेप या चाहिँ डाउनवर्ड भी सेप, हैन, उल्टो पिरामिड, ओके, त्यो हुँदाखेरि। अनि त्यसपछि फेरि अब डिमान्ड जोन त यहीँ छ हाम्रो, अगेन अनदर डिमान्ड जोन त यहीँ क्रिएट भएको छ, तर यहाँबाट फेरि यो ब्याक चाहिँ किन भयो त भन्दाखेरि यो जोनमा प्राइस धेरै खेलेको छ पहिला, सो यो जोनमा पुगेपछि डेफिनेटली यसले फेरि अर्को कन्सोलिडेसन लिनु स्वाभाविक। सो यो कन्सोलिडेसन पछिको मुभ चाहिँ एक्चुअली डेफिनेटली स्ट्रङ मोमेन्टम आउने किसिमको यो चार्ट चाहिँ बन्दै गइरहेको अवस्था चाहिँ थियो। वन्स यहाँ चाहिँ हामीले अपवर्ड मोमेन्टम, हैन, यो जुन बेरिस मोमेन्टम थियो यहाँनिरको, त्यहाँ अपवर्ड मोमेन्टम बनिसकेपछि यो यसले चाहिँ अब के भयो त र्याली पक्ड्यो, ओके। सो र्याली पक्रेर यो कन्टिन्युसली अहिले चाहिँ मार्कअप कन्सोलिडेसन या चाहिँ retracement, markup, retracement, markup, retracement. अब फेरि यो चाहिँ प्रोभाब्ली यो चाहिँ हल्का रिट्रेसमेन्टमा जाने स्थितिमा छ। Let's go through the अब माइक्रोस्कोपिक स्टडी, हैन। माइक्रोस्कोपिक स्टडी हामीले गर्ने हो भने के छ त यसको भन्दाखेरि यसको चाहिँ अब यो जोन इन्ड्युसमेन्ट लेभल छ, मार्केटले इन्ड्युसमेन्ट खाइसकेको छ, हैन। यहाँ आयो यो, अब यो अलिकति अपसाइड विक रेजेक्सनहरू धेरै भएको ठाउँमा चाहिँ डेफिनेटली रेजेक्सन खान्छ। अब यसमा तपाईँले ख्याल गर्नुपर्ने जोन चाहिँ के त हो त भन्दाखेरि अब यहाँबाट उसले चाहिँ डिमान्ड यो अब जुन अनमिटिगेटेड अर्डर फ्लो थियो, अर्डर फ्लोलाई त ट्याप गर्यो, तर यसले माथि जान सक्ने क्षमता कतिको राख्छ त भन्दाखेरि अहिलेलाई अलिकति कमजोर चाहिँ हुनुहुन्छ, किनकि the fall is little bit dangerous, okay. So अब यसमा हामीले ख्याल गर्नुपर्ने चाहिँ एउटा डिमान्ड चाहिँ अब यहाँनिर छ, हैन। सो अब यो प्राइस चाहिँ यदि यो जोनमा कन्सोलिडेसन भएर, हैन, यसरी सर्टेन कन्सोलिडेसन भएर गयो भने यो जोनतिर तपाईँले चाहिँ प्रोपर बाई सेटअपमा चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। ट्रेड गर्नलाई हतार गर्न हुने चाहिँ स्टक चाहिँ होइन। यदि तपाईँसँग यो स्टक छ भने चाहिँ you can still hold this stock. यसले चाहिँ भेरियस मोमेन्टम यसले चाहिँ दिइसकेको छैन, मार्कअप एक्सनमै छ। यसरी कन्सोलिडेसन हुँदै माथि जाने यो पोजिसनल ट्रेडर हो भने चाहिँ तपाईँले चाहिँ यसमा still you can keep holding this stock, है त। यहाँ चाहिँ बिहेभियर चाहिँ अलिकति कमजोर बिहेभियर देखाउन थाल्यो भने मात्र हो, तर अहिलेलाई चाहिँ this stock is still strong in its behavior, okay. अब short term quick profit weekly भनौँ 1 विक 2 विकको लागि काम गर्ने हो भने त फेरि अहिले किन्नु त हुँदैन, यसमा एकदम सेटअपमा मात्र किन्नुपर्छ। जस्ट लाइक अब तपाईँको यो जोनमा यसमा चाहिँ प्रपर तपाईँले बाई गर्न मिल्ने चाहिँ सायद हैन। किन त भन्दाखेरि यो क्यान्डल एउटा चाहिँ तपाईँको लागि बाईको लागि चाहिँ एउटा चाहिँ सिनेरियो बनेको क्यान्डल थियो हैन। यसरी हामीले हेर्न सक्छौँ। ओके, सो यो इन्फर्मेसन पछि तपाईँ समक्ष अब अर्को स्टक राख्छु म। यो कुन चाहिँ हो त? GHL, Ghalemti hydro power. अब घलेम्ती हाइड्रो पावरलाई पनि let's see what kind of behaviour, यस्तो कुन किसिमको बिहेभियर बोकिरहेको यो स्टक हो। सो यो स्टक पनि डेफिनेटली के छ त भन्दाखेरि मोरलेस एनजिपिएलको जस्तै यसको क्यारेक्टर मेन्टेन गरेर माथि गइरहेको किसिमले देख्न सक्छौँ यसलाई। ओके, प्राइसको बिहेभियर एकदमै pretty much very much clear हैन, एकदमै क्लियर छ। अब यसमा के छ त भन्दाखेरि upward impulsive move, corrective move, impulsive move, corrective move, impulsive move, corrective move. So अहिले हामी चाहिँ के छ त, हामी करेक्टिभ मुभमा छौँ। अब यदि तपाईँ यो पोजिसनल ट्रेडर हो भने हैन, अब लङ जर्नीको राखिरहेको छ भने यो जबसम्म यो अप स्विङ गरिदिरहेको हुन्छ you don't have to worry हैन, it will keep moving up. यसले चाहिँ स्ट्रेन्थ मैले अब मसँग छैन भनेर भनिसकेको छैन फ्रम लङ टर्म पर्सपेक्टिभ हैन। त्यसको लागि अब तपाईँ सर्ट टर्मको लागि ट्रेड गर्ने हो भने कहाँनिर गर्ने त भन्दाखेरि यसको स्ट्रङ यो तपाईँको यो जुन मार्कअप जुन इम्पल्सिभ मुभ छ, यस्तो इम्पल्सिभ मुभको चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त, where is your point of interest to trade हैन। मैले यसमा देखिरहेको पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ यहाँनिर छ। So this is our point of interest. यदि के मार्केटले त्यहाँ हामीलाई ट्याप गर्यो त गरेको छैन। Until and unless it doesn't tap into the point of interest we keep watching this stock. I mean चाहिँ हामी चाहिँ के त वेट एन्ड वाचमा बस्छौँ, वाच लिस्टमा राख्छौँ। यो स्टक चाहिँ वाच लिस्टमा राख्नुपर्ने स्टकको रूपमा हामीले हेर्छौँ। यसमा चाहिँ हामीले प्रफिट जेनेरेट गर्न सक्ने चान्सेस निकै राम्रो छ, किनभने यसले जति बेला पनि यसरी कन्सोलिडेसन पछि या भनौँ रिट्रेसमेन्ट पछि अपवार्ड मोमेन्टम भनौँ सिग्नल दिएको छ, त्यो सिग्नल जहिले पनि यसमा चाहिँ भ्यालिड भएको छ हैन। सिग्नल जहिले पनि भ्यालिड भएको छ, यो पोइन्टमा पनि भ्यालिड भएको छ। सो अब यो पोइन्टमा पनि हुने चान्सेस चाहिँ the way it is falling हैन, it's a balance fall हैन। ब्यालेन्स र इम्ब्यालेन्स फल के हो भन्ने कुरा तपाईँहरूले सायद बुझ्नु पनि भएको होला। सो यो ब्यालेन्स फलमा चाहिँ हामीले चाहिँ यसमा यो पोइन्टमा हामीलाई चाहिँ के छ, liquidity sweep plus market structure shift त्यस्तो टाइपको कुनै त्यो फर्मेसन भयो भने हामी यसमा ट्रेड हान्छौँ। Otherwise we will leave it, okay, otherwise we will leave it. र यो स्टकले चाहिँ आफ्नो आयु लाइफ चाहिँ यो लेभलभन्दा प्रोभाब्ली योभन्दा पनि let's say ल यो लेभलभन्दा तल आयो भने चाहिँ हामीले यसमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ, किनकि यहाँ चाहिँ डिस्ट्रिब्युसन भ्याएर मार्केटले फेरि एउटा डिप डाउन करेक्सन दिन सक्छ। That is why यो जतिखेरसम्म चाहिँ अप ट्रेन्डमा छ त्यतिखेरसम्म हामी यसमा पोजिटिभ हुने हो। यसले आफ्नो माथि गएर डिस्ट्रिब्युसन भ्यायो भन्ने किसिमको सिग्नल सिम्टम्सहरू हामी देख्यो भने चाहिँ त्यस्तोमा हामी एकदमै चनाको हुनुपर्छ, किनकि यस्तो स्टकले चाहिँ अनि फेरि डिप डाउन करेक्सन दिइदियो भने चाहिँ निकै नै समस्या हुन्छ हामीलाई। ओके, त्यसपछि अब अर्को स्टकमा जाउँ हामी, जोशी। अब जोशीको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ यो वान अफ the भनौँ न एउटा अपरेटर ड्रिभन स्टक भनेर बजारमा धेरै हल्ला चलिराख्ने स्टक पनि हो होइन। जोशी कसैसँग यो छ भने सायद पक्कै पनि तपाईँलाई यो इन्फर्मेसन तपाईँलाई छँदै होला, त्यसकै आधारमा पनि तपाईँ यसमा चाहिँ थोर बहुत ट्रेड गर्ने भन्ने किसिमले सोचिराख्नु भएको पक्कै पनि होला होइन। तर जोशी पनि यो यस्तो यो डाउन ट्रेन्डमै छ भनेर चाहिँ भन्न चाहिँ सकिँदैन, यसमा यो अप ट्रेन्ड स्टक नै हो, तर अलिकति यो चाहिँ यो स्टकको चाहिँ बिहेभियर चाहिँ त्यति स्वाभाविक छैन होइन, एकदमै स्वाभाविक छैन। जसरी जिएचएल र एनजिपिएलको मोमेन्टमहरू तपाईँले देख्नुहुन्छ यो जोशीमा चाहिँ त्यो किसिमको देखिँदैन। अब जोशी चाहिँ के छ त भन्दाखेरि यहाँदेखि यो जोन चाहिँ कम्प्लिट अक्युमुलेसन जोन हो है, त्यसपछि फेरि मार्कअप भयो, फेरि रिअक्युमुलेसन भयो, फेरि मार्कअप भयो। अब we don't know this is accumulation or distribution होइन, हामीलाई थाहा छैन यो। अब यो भएको चाहिँ के छ त भन्दाखेरि सही चाहिँ के भएको छ भन्दाखेरि हाम्रो demand zone point of interest हुन्छ, मार्केटले पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरिसकेको छ। That is why अब यो जोशी चाहिँ बेरिसमा जानु पूर्व होइन, यदि बेरिसमा जानु छ भने यो लोलाई ब्रेक गर्यो भने चाहिँ यो बेरिसमा जान सक्छ है सर, यो लो। That is why यदि तपाईँसँग यो स्टक छ भने you have to put strictly the stop loss below 357। 357 भन्दा तल क्यान्डलले क्लोजिङ दियो भने डेली टाइम फ्रेममा चाहिँ यसमा एउटा चाहिँ यसले चाहिँ फेरि अर्को एउटा लामो समय लिन सक्छ माथि जानको लागि। होइन भने चाहिँ यदि अब यसमा यो स्टकमा तपाईँ हुनुहुन्छ भने होल्ड गरिराख्न सक्नुहुन्छ यो 357लाई चाहिँ स्टप लस राखेर होइन। किन त भन्दाखेरि अहिले हाम्रो चाहिँ यो स्टकमा चाहिँ अर्को डिमान्ड जोन भनेको यहाँनिर हुन्छ, ओके, यो एउटा डिमान्ड जोन। अब यो डिमान्ड जोनको सँगै आउँदाखेरि यहीँ त सेल गर्नु त सही भएन, किन भन्दाखेरि यो यहाँ पनि त लामो समय प्राइस कन्सोलिडेसन भएको छ। सो अहिले एउटा इम्पल्सिभ मुभ दिएर चाहिँ माथि जान त खोजेको हो, तर के भयो त भन्दाखेरि यो जोन भनेको राम्रो सेलिङ आउने जोन भयो क्या, किनभने the way it is falling you see upside wick rejection, strong upside wick rejection होइन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ यदि यो क्यान्डलमा तपाईँले यदि लिनुभएकै थियो भने पनि होइन, यदि यो क्यान्डलमा लिनुभएको थियो नै भने पनि तपाईँको स्टप लस चाहिँ योभन्दा मुनि राख्नुपर्छ डेफिनेटली। अब यो जोन चाहिँ लुक एट this, यो जोन चाहिँ तपाईँको स्ट्रङ यसरी मोमेन्टम, प्राइस कन्सोलिडेसन मोमेन्टम दिएको कारणले गर्दाखेरि यो जोनमा प्राइस आउँदाखेरि यहाँ रियाक्सनहरू हुनु चाहिँ स्वाभाविक हो। सो यो ग्रिन क्यान्डल हामीले त्यसरी देख्यौँ होइन। अब यसमा के हुन्छ त भने अब यसमा अब यदि तपाईँ इन्ट्री गर्नुभएको छैन, इन्ट्री प्लान गरिराख्नु भएको छ भने सेफ चाहिँ कतिखेर हुन्छ भने यहाँ एकचोटि ट्याप गर्नुपर्छ मार्केटले होइन। एकदमै ए प्लस सेटअपमा काम गर्ने हो भने, ए प्लस सेटअपमा काम गर्ने हो भने प्रोभाब्ली यो यस्तो गएर फेरि तल आएर यसरी आउँछ होइन, अनि त्यसपछि बल्ल एउटा प्राइस कन्सोलिडेसन चाहिँ यहाँ तपाईँलाई चाहिन्छ। किन भन्दाखेरि because we have got this pyramid, okay. त्यो पिरामिड भएको कारणले गर्दाखेरि चाहिँ यसमा ट्रेड सेटअप चाहिँ भेट्न चाहिँ अलिकति टाइम लाग्छ। तपाईँले ग्रिन क्यान्डल राम्रो देख्यो भन्दैमा गइहाल्नुभयो भने फेरि के हुन्छ त, यो चाहिँ अपरेटर ड्रिभन पनि स्टक हो, त्यसमाथि फन्डामेन्टल भेरी विक स्टक हो। यस्तोमा डिप डाउन करेक्सन दिएर फस्यो भने, ट्र्याप भयो भने त होइन रुनु न हाँस्नु होइन बनाइदिन्छ। सो यस्तो स्टक चाहिँ सर्ट टर्म ट्रेडिङको लागि काम गर्ने, लङ टर्मको लागि चाहिँ यस्तो स्टकहरू चाहिँ राख्ने गर्नु त्यो चाहिँ उपयुक्त नहुन सक्छ हजुरहरूलाई। सर्ट टर्म मोमेन्टम दिएको बेलामा हान्ने ट्रेड, जस्तै यहाँ पनि हेर्नुहोस् त, यो क्यान्डलमा मोमेन्टम जुन दिएको थियो नि होइन, यताको सबै जुन करेक्टिभ पार्टहरू जब न्युट्रलाइज भयो then only यसले मोमेन्टम दियो होइन, 1:3, 1:2, 1:3सम्म। र यसमा चाहिँ मैले फेरि स्ट्रिक्टली तपाईँहरूलाई भन्छु, यसमा 1:5 त्यस्तो चाहिँ तपाईँले एक्सपेक्ट नगर्नुहोस्, because यसको चार्टको बिहेभियर अनुसार चाहिँ हामीले चाहिँ एउटा ट्रेड गर्दाखेरि मोरलेस 1:3सम्मको होइन बढीमा त्यो राख्न सकिन्छ। अब यो स्टकले फेरि माथि धेरै जाँदै जाँदैन भन्ने होइन, किन भन्दाखेरि यो स्टक चाहिँ यो जोनमा आएर खेलिरहेको छ, किनभने यो त अल टाइम हाईतिर आउँदाखेरि यहाँ त definitely it needs to have some more time, त्यहाँ पनि उसले एनर्जी के गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो। यदि यो ब्लास्ट हुनु छ भने होइन, त्यो एनर्जी स्टोर गर्ने चाहिँ यो चाहिँ पुगेको छैन यसमा होइन। यहाँ जति टाइम लिएको छ सायद नेक्स्ट अर्को पनि टाइम लिन सक्छ, because it needs to have that energy, किनभने यो लेभल भनेको पार गर्नु भनेको त्यो चाहिँ चाहन्स हुने कुरा होइन जोशीको लागि। जोशीको लागि भनेको आइरन गेट हो, ओके। र यसको टेक्निकल्ली मात्र होइन, फन्डामेन्टली पनि यसमा केही न केही साउन्ड रिजल्ट यसमा आउनु पर्ने हुन्छ, ओके। त्यसको लागि चाहिँ यसरी हामीले चाहिँ हेर्नु पर्यो। अब नेक्स्ट जाउँ, अब हामी एउटा म्यानुफ्याक्चरिङ कम्पनीतिर जाउँ है त, सर्वोत्तमतिर है। सर्वोत्तम चाहिँ एक्चुअली के छ त भन्दाखेरि यो चाहिँ आइपिओ स्टक हो। आइपिओ स्टक भनेको चाहिँ लक इन पिरियड नखुलेको। अब यो कहिले आइपिओ निस्केको चाहिँ 2024मा, अहिले हामी 25मा चलिरहेछौँ। सो that is why अपरेटरहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ आइपिओ स्टकहरूमा हुन्छ जबसम्म यसको चाहिँ लक इन पिरियड खुलेको हुँदैन, किनभने यिनीहरूको चाहिँ मार्केटमा चाहिँ सप्लाई कम हुन्छ। सो उनीहरूले चाहिँ यस्तो स्टकहरूमा अक्युमुलेसन, म्यानिपुलेसन, मार्कअप, डिस्ट्रिब्युसन दिनुको लागि उनीहरूलाई सजिलो हुने कारणले गर्दाखेरि चाहिँ यी स्टकहरू चाहिँ अपरेटरको चाहिँ एकदमै क्लोज भिसिनिटी, क्लोज उनीहरूको चाहिँ मोनिटरिङमा परिरहेको हुन्छ। सो यसमा हामीले सरसर्ती हेर्ने हो भने के छ त भन्दाखेरि मार्केटले आइपिओ निस्किसकेपछि एउटा करेक्सन दियो, फेरि माथि जान खोज्यो। अब यो करेक्सन भएको यो पोइन्टबाट एक्सट्रिम सप्लाई आएको छ, that is why त्यहाँबाट फेरि सप्लाई आउनु स्वाभाविक हो। यहाँसम्म आयो, यसलाई ब्रेक गरिदियो, लुक एट this, यसलाई ब्रेक गरेर यसो मुभ गरेपछि यो पोइन्ट फेरि अर्को इम्पोर्टेन्ट पोइन्ट हुन्छ, किनभने त यो जोनमा आइसकेपछि फेरि मार्केटले अर्को रिट्रेसमेन्ट लिनु स्वाभाविक हो। अब यसमा चाहिँ यतातिर कतै तपाईँले चाहिँ ट्रेड गर्न सक्नुभएको भए, लिनु पाउनु भएको भए सायद भन्न सक्छ, तर त्यस्तो कम्प्लिट एकदम ए प्लस सेटअप भनेको यसमा कहिले पनि त्यसरी बनेको देखिँदैन, आजसम्म बनेको छैन सर्वोत्तम। तर दो यो चाहिँ के त कन्सोलिडेसन फेजमा गइराखेको छ होइन। अनि यो जोनबाट अहिले अब फेरि रिट्रेसमेन्ट लियो, फेरि आयो, फेरि अब यो चाहिँ के भन्छ, यसले चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ फर्मेसन बिस्तारै हामीलाई दिँदै गइरहेको छ यसमा है। यो चाहिँ लक इन पिरियड सकिनु अगाडि यसले एकचोटि मार्कअप एक्सन चाहिँ यसमा पक्कै पनि दिनुपर्छ, माथि दिएर अनि डिस्ट्रिब्युसन भएर त्यसपछि अनि लक इन खुल्ने, यो किसिमको नेचर चाहिँ यो स्टकमा हुन सक्छ। That is why यो स्टकलाई तपाईँले सक्नुहुन्छ थोरै थोरै 10-15% लिँदै होइन बिस्तारै अकुमुलेट गर्दै जान सक्नुहोला तपाईँले होइन। अदरवाइज तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसमा प्रोपर एउटा चाहिँ सेटअप बनेको बेलामा होइन, हेल्दी क्यान्डल, विभिन्न कन्फ्लुएन्सहरू चाहिन्छ नि त तपाईँको सेटअपको, तपाईँको what is your trading edge हैन। तपाईँको ट्रेडिङ एड्सको लागि म यो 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 कन्डिसन भएपछि मात्र ट्रेड गर्छु भन्ने किसिमको तपाईँसँग कतिवटा कन्डिसन फुलफिल हुनुपर्छ तपाईँको, यो तपाईँको एउटा चाहिँ ट्रेडिङ एड्स चाहिँ तपाईँसँग हुनुपर्छ। जस्तो कि हाम्रो अब जस्तै भिआइपी स्मार्ट ट्रेडिङ हाम्रो कम्युनिटी छ, कम्युनिटीमा हामी चाहिँ कन्डिसनहरू हामीले यो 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 कन्डिसन भइसकेपछि मात्र हामी ट्रेड गर्छौँ भन्ने एउटा सेटअप बनाएको हुन्छ, हैन। सो तपाईँले पनि त्यस्तो चाहिँ बनाउनु पर्ने चाहिँ आवश्यकता पर्न जान्छ। त साथीहरू, यति भन्दै गर्दाखेरि तपाईँलाई पुनः एकपटक मैले जानकारी पनि गराउँछु कि हाम्रो भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटी छ, त्यसमा तपाईँले one time payment life time mentorship पाउन सक्नुहुन्छ। तपाईँको फन्डामेन्टल्सदेखि लिएर हैन, तपाईँको बिग न्युज इम्प्याक्टहरूदेखि लिएर इन्टरनेसनल जियो पोलिटिकल जियो इकोनोमिक इस्युजहरूले कसरी मार्केटलाई असर गर्छ, ब्याङ्कको जुन इन्ट्रेस्ट रेट जिडिपीहरूको चाहिँ इम्प्याक्ट कस्तो हुन्छ, हैन, सँगसँगै तपाईँको इन्डस्ट्रियल यो माइक्रो एनालाइसिस, म्याक्रो एनालाइसिस, हैन, इकोनोमिक एनालाइसिसहरू, ती कुराहरूदेखि लिएर तपाईँलाई अनि एउटा जिरो टु हिरो भने चाहिँ क्यान्डल स्टिक, टेक्निकल एनालाइसिसको क्यान्डल स्टिकको ग्रिन र रेड क्यान्डल भने के हो भन्नेदेखि लिएर तपाईँलाई चाहिँ हामी एसएमसी कन्सेप्टको चाहिँ इन्टु the डेप्थमा हामी तपाईँलाई चाहिँ मेन्टरसिप दिँदै लान्छौँ। सो एउटा सानो पेनी फी तपाईँले चाहिँ भनौँ न पे गरेर है हाम्रो कम्युनिटी तपाईँ जोइन गर्नुभयो भने मलाई लाग्छ तपाईँलाई मिलियन डलर्सको तपाईँको चाहिँ लागि चाहिँ त्यो चाहिँ प्लेटफर्म हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। I believe like मलाई चाहिँ त्यसमा चाहिँ विश्वास छ, तपाईँले पक्कै पनि त्यसलाई एप्रिसिएट गर्नुहुनेछ। The way you learn in our community, I believe that it is entirely different from the normal conservative way of trading, technical analysis going on in the market. So if you want to join our mentorship, you can WhatsApp me, call me directly 9851181779 मा तपाईँले कल गर्न सक्नुहुन्छ। सो यति भन्दै अब हामी ओके यो एसएचएल को कुरा गर्नु पर्दाखेरि एसएचएल चाहिँ कुन किसिमको स्टक छ त भन्दाखेरि you can see it's completely bullish stock, हैन। Every time it marks up and long time consolidation, markup, consolidation. So consolidation भएर यसले मार्कअप दिन लागेको के हो कि भन्ने छ, तर स्ट्रेन्थ चाहिँ यसमा भन्दा स्ट्रेन्थ यसमा कम भयो, यसमा भन्दा यसमा कम भएको देखिन्छ। सो that is why यदि तपाईँसँग यो स्टक छ भने चाहिँ, हैन, सर्ट टर्म ट्रेडर हो भने चाहिँ यो डोजी क्यान्डलको लोसम्म तपाईँले कुर्न सक्नुहुन्छ, हैन, यो डोजी क्यान्डलको लोसम्म तपाईँले कुर्न सक्नुहुन्छ। योभन्दा तल आयो भने तपाईँले चाहिँ स्टप लस गर्नुहोस् या प्रफिट बुक गर्नुहोस्, हैन। अदरवाइज तपाईँसँग चाहिँ लिएको छैन, प्लानमा हुनुहुन्छ भने यसको डिमान्ड जोन चाहिँ यहाँनिर छ, अर्को डिमान्ड जोन यतातिर आयो भने यहाँ सेटअप दिएपछि मात्र ट्रेड गर्ने, बाई गर्ने, फेरि सेटअप नदिकन यहाँ आइपुग्यो भने बाई गर्ने होइन, ओके, त्यो गर्ने। अब यदि तपाईँ लङ टर्म अब एसएचएलको चाहिँ अब लङ जोर्नी, लङ चाहिँ तपाईँको के त भन्दाखेरि यसको चाहिँ बुल र्याली पुरै खान्छु भन्ने हो भने चाहिँ तपाईँसँग त्यसरी स्टक राख्नुभएको छ भने यही क्यान्डलको, यो क्यान्डलको लो यो ब्रेक नगरेसम्म जानु, 500 भन्दा तल नआएसम्म चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ किप राइडिङ this stock, हैन। किनभने यसको नेचर के छ त भन्दाखेरि, हैन, इम्पल्सिभ मुभ माथि दिने, करेक्टिभ मुभ रिट्रेसमेन्ट दिने, फेरि इम्पल्सिभ मुभ दिने, त्यसले गर्दाखेरि यसको योभन्दा माथिबाट यो चाहिँ जानुपर्ने यसको चाहिँ बाध्यता हुन्छ यदि यसले बुलिस र्याली कन्टिन्यू गरिराख्नु भने। मतलब चाहिँ यहाँबाट आएर यति फेरि यसरी जानुपर्छ। अब यो फेरि यसरी सिधै यसरी आयो भने त फेरि डेन्जर हुन्छ। आउनुपर्ने कसरी त भन्दाखेरि यसरी कन्सोलिडेसन भएर यो ढङ्गले चाहिँ यसमा आउनुपर्ने हुन्छ, ओके। अब यसमा चाहिँ अब अर्को एउटा चाहिँ सर्वोत्तमको कुरा गर्नुपर्ने, हैन। ओके, सो यति भन्दै यहाँहरू समक्ष मैले आफ्नो तपाईँहरूले चाहिँ फिडब्याक सेक्सन राख्नुभएका कैयौँ स्टकहरू थिए, तर तीमध्ये एउटा चाहिँ एउटा टाइम लिमिटलाई हेरेर मैले तपाईँलाई केही महत्त्वपूर्ण स्टकहरू यहाँहरू समक्ष राखेँ। आउँदै दिनमा फेरि पनि तपाईँहरूका स्टकहरू यो स्टकमा एनालाइसिस अन्तर्गत तपाईँहरू समक्ष मैले लिएर आउने नै छु, हैन। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नो समय, तपाईँको पल सुखद रहोस्, सफल रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सही ढङ्गले अगाडि बढोस् भन्ने कामनाका साथै आजलाई तपाईँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।